के हुँदो र पूजा यहाँ हाम्रो के को के अरे चिउरा पाँदैनन्, चिउरा पाँदैन कस्तो राम्रो होइन नि। सिजालि घर्तिमगरको यो कुल पूजा
कान्छाबाको इन्टरभ्यू
घरती मगरहरूको यसरी गरिन्छ। अनि रोटी हाल्ने, नुहाकी चढाउने, सबैको भाइपट्टिहरूको यसरी नुहाकी मिसाएर यसरी रोटी हालिन्छ।
काम भइरहेछ।
हाम्रो छोरी चेलीले
ए यताबाट
यसरी टपरीहरू लाएर अहिले यही टपरीमा प्रसादहरू चढाउने काम गरिन्छ। यहाँ चाहिँ हाम्रो पुर्खाहरूको बिसाउनेमा लगाएको लाखुरी यो थान भयो। हामी चाहिँ खास गरी विशेष त्यही माटो जमिनहरू यसरी पूजा गर्छौँ।
यहाँ पनि छन्। टक्क रहेछ, राम्रै रहेछ कान्छाबा।
अनि यतातिर पूजा भइरहेको छ।
यहाँ गएर भन, यता पनि यता हेर्न।
हो,
त्यसले ओर्न गरेको
कसैले फेरि रोटी पकाए जस्तो मात्र गरे खान्।
यहाँ पुठिन मान्छे
रमाइलो।
यिनले फेरि मलाई जिस्काइरहेछ।
छिनेको दिउँ दुइटालाई त अरे
हाम्रो मुइबाको ट्याक्क झम्के के अरे के भन्छ अरे यो के फुली भन्छ?
धम्की पुली नगर नगर मलाई
झम्के फुली, झम्के फुली, झम्के फुली, काँडा फुली।
के
हो क्या, यस्तो फुलीहरू लोप भएर गइसक्यो अहिले लगभग, धेरै जसो लाउँदैनन्।
कान्छा भाइ यहाँ आउनु, यहाँ आउनु। दुई चार शब्द बोलिदिनु पऱ्यो कि यहाँ भिडियोमा।
मरेका जारो कस्तो साह्रो भयो यहाँ।
लग्ने हो क्या, लग्ने हो। यो पितृहरूको हाम्रो पुर्खाहरूको यसरी बिसाउन लगाइन्छ।
सबैको।
हामीले चाहिँ पुर्खाहरूलाई यसरी थाक थलो बनाएर बिसाउन गराएर यसरी राखिदिन्छौँ। भोलि बढ्दै जान्छ यसरी।
कान्छाबालाई त्यो भ्याएर हाम्रो यसको कुलको बारेमा यसो के के छ केही दुई चार कुरा राखिदिनुहुन्छ।
के भन्ने
दिदी बस्या नि हुन्छ। दिदी बसेर
यो पछाडि हाम्रो पुर्खा छ। यसै क्रममा हाम्रो कान्छा बुवा पहिला झाँक्रीमा नि हुनुहुन्छ। यो उसको हाम्रो चाहिँ अहिलेको हाम्रो बुवाहरूमध्येको एउटा अग्रज हुनुहुन्छ। यो पूजा कान्छा भाइ अनि झाँक्री खास यो के हो, हाम्रो के पूजा हो यो?
यो हाम्रो भनेपछि कुल पूजा भन्छ यसलाई, कुल पूजा हो। हाम्रो भने नाचु कन्ठु यताउता भन्ने यसलाई भनेपछि अब यहीको लागि भनेपछि यो गर्छ पूजाहरू भने अब नुहाकी चढाउने, नुहाकी चढाउने भन्ने कुरो यहीमै आउँछ।
अरू के के चढ्छ हाम्रो देउतालाई आज चाहिँ यो?
अरू केही चढ्दैन। आजभोलि के चढ्छ भनेपछि चल्ला चढ्छ, रोटीहरू, त्यहाँबाट भने भएपछि भनेपछि भेडा चढ्छ।
अनि यो अनाजहरूको जस्तै यो गराएको ऊ चाहिँ होइन रक्सी आफैले घरै पारेर चलाउने यस्तो के हो यो झाँक्रीहरूलाई चढाउनै पर्ने खाने गरेर चढाएको के हो?
त्यो भनेपछि त्यसलाई भन्छ त्यो छाकी, छाकी भन्छ।
छाकी।
गर्दा त्यो अरू त भनेपछि अहिले त पनि छाकी हुन्छ, ट्याङ्ग्री म्याङ्ग्री चलायो भयो काम।
अनि यो हाम्रो त्यो झाँक्री देउता चाहिँ कहिलेदेखि यस्तो भएको त? जस्तै अब पहिला उद्घरिने के उद्घरिने कसैलाई देउता आयो पहिलेदेखि थियो कि कतिवटा झाँक्री थिए हाम्रा?
ओहो त्यो त थाहा छैन है मलाई त, त्यो त मलाई थाहा छैन। हाम्रो भनेपछि पहिला भनेपछि जगु डुमा भन्ने हे त्यहाँ ल्याउनु भनेपछि अब परिवेश भन्ने, त्यहाँ ल्याउनु लास्टमा भनेपछि मै त्यति हो।
अहिले पछाडि कसैलाई नै आएन नि झाँक्री,
आएको छैन। म दिनु पछाडि भनेपछि अब को हुने हो, हुने होला,
कोही न कोही होला आउला।
उत्पन्न होला, सत्य त हाराउन।
हाम्रो सबैभन्दा ठुलो पूजा भने नै यही हो होइन पितृपूजा।
यही हो कार्तिक
पितृपूजा उद्यौली उमेल के अरे उसमा के अरे दुई पटक पूजा गरिन्छ नि, जेठा गरिन्छ।
कार्तिक र जेठासे नुहाकी चराउने,
नुहाकी चढाउने त्यो अनाजलाई चाहिँ नयाँ अनाज चलाउने खास पूजा हो।
नयाँ अन्नलाई चराउने, चराउने, चराउने होइन कि चराउने
यहाँको बुट्टाहरूमा यसरी चढाइन्छ।
हो।
भनेपछि हाम्रो नानीहरूलाई बेसी राख्छन्।
भयो नि।
लाखुरीका बुट्टाहरू छ यतातिर, मेन थानहरू यता छ।
हो, उता पनि
यो घर्ती मगरको थाकथलो यहाँ छ।
त्यो सबै भने सबै गरेर लग्नु पाउँछ कि गरेर लग्नु पाउँछ।
यहाँनिर के को कान्छा भाइ यो मेन हामीले केलाई पुज्छौँ?
यो खास गरेको यो घरती परिवारमा एउटा साउ सन्तान नभएको
हजुर,
भन्ने बाजे बैपितर उनको अफिसली गएको छ।
हाम्रो पुजारी हुनुहुन्छ यसको कान्छा बुवा।
अफिसली गएको थियो यसलाई हामी पूजा गर्ने चलन ल्यायो क्या। त्यो जिमी जग्गा पनि हामीहरूले खाने त्यसलाई पितर
हजुर, के भन्छ पितर नि। हजुर, अनि त्यो थान कसको हो कान्छा भाइ?
हो।
उतापट्टि छ त हाम्रो
यो हाम्रो घरती परिवारको बराको थान निर्वंशी बरा।
निर्वंशको रानी। हाम्रो घरतीको चाहिँ जुन त्यो कुलको चर्ने भने तल हो कि?
यो खास गरी कुल भन्ने भने हाम्रो निर्वंशी बराह कुल, त्यसमध्ये त्यसका डाँगरहरू हुन् तिनी भन्ने नात्रोमा कन्चनका झाँग्री भनेको त्यसको झाँग्री, त्यसलाई आउने देउता बरा निर्वंशी बरा आउने देउताको झाँग्री भन्ने भनाइ गर्छ हामीले बुझे अनुसार।
हजुर, झाँग्री भने के हो त खास चाहिँ? ऊ यो चाहिँ दुई पटक पुजिन्छ नि है।
यो दुईबाट पुजिन्छ, मङ्सिरे पनि र जेठासे पनि।
के के चढाउनु पर्छ यहाँ पूजा गर्दा? हाम्रो भाइपट्टिहरूले चाहिँ आफ्नो घरको के के ल्याउनु पर्छ?
जस्तै चोखा देउ भन्छन् त्यसलाई रोट चढाउनुपर्छ एउटा, त्यहाँदेखि झाँग्रीलाई छाकी चढाउनुपर्छ, रोटी चढाउनुपर्छ, बराहलाई त्यही मिठो खाने प्रकार चढाउँछन्।
हजुर, चोखो गर्ने। अनि यस्तो बिसाउनेको परम्परा चाहिँ यो यस्तो थाकथलो बनाउने।
जस्तै अरू जातिमा कसैले पिपल लगाउने, कसैले केही गर्ने, कसैले चित्रहार लगाउने, कसैले श्राद्ध गर्ने, यहाँ हाम्रो घरती परिवारमा बिसाउन लगाउने ठाउँ छ।
यसरी यो थाकथलो राखिदियो भने मान्छेहरूलाई आउने जाने बेला पनि बस्न सहज होस्, अनि लाखुरीहरू लगायो भने बढी बिरुवाले अक्सिजनहरू दियोस् भन्ने हो।
सहज होस्, छायालो होस् भन्ने हो।
हजुर, ल अरू त यहाँ प्रेम दाई पनि पुजारी हुनुहुन्छ यहाँको दाई। अनि अब हामीले पछि चाहिँ कुखुराहरूको भिडियो चढाइन्छ यसरी दुर्गामा राखेर।
साजन भेट्दै
यसरी गरेको।
कता कता फाल्यो आँखा मुझे अरू वर्ष ल्याएको छ।
अझ नबस्या पनि
कोही उता नगरे।
बनाइ
एकजना पनि थिएन, एकजना पनि थिएन। त्यो फुच्चे थियो, त्यो पनि पछि आयो। के अरे तल फर्क्यो नानी, हेर है बाबु, यतातिर फर्क्यो फर्क्यो होला फेरि।
यता खर हो नानी है।
तस्बिर त जाने हो कि त काठमाडौँ जाने हो? काठमाडौँ तस्बिर।